यो हो मादी नगरपालिका, औ गाउँपालिकाको। अहिले हामी सिक्लेस भन्ने ठाउँमा आइपुगेका छौँ। मादी हो कि के हो सर? यो मादी होइन त हो नि, मादी गाउँपालिका कास्की, सिक्लेस ठाउँमा आइपुगेका छौँ। आज यतै बस्ने योजना छ, भोलि कपुचे लेक जाने। हेर्दै जानुहोस् है। आउँदाखेरि पानी परेको बाटोमा जस्ट पानी परेको रहेछ, हिलो हिलो बाटो थियो। बाइक त कति ठाउँ रोक्दै रोक्दै हिलो खाँदै खाएको। अहिले चाहिँ यहाँ आएर हेर्दा आकर्षक छ, आकर्षक छ। र आज हजुरहरूलाई सिक्लेस भन्ने ठाउँबाट स्वागत गर्न चाहन्छु। म अहिले साथीहरू अगाडिको पुगिसक्नु भएको छ, म चाहिँ पछाडि पछाडि यस्तो तरिकाले हिँड्दैछु है। साथी हेर्नुहोस्, सिक्लेस भन्ने ठाउँमा हो म। ठिक छ, थकै लाग्छ। अब आज चाहिँ यतै बस्ने, भोलि कपुचे लेक जाने प्रोग्राम छ। हस्, धन्यवाद। आज हामी हाम्रो बसाइ कमल सर कहाँ हुँदैछ अरे भन्नुहोस् त? गौतम सर, गौतम सर उठ्नु न यार, के भयो तपाईँलाई यार, छोडिदिनु जुत्ता सुत्ता। ल हाम्रो गौतम सर है, ल हेर्नुहोस्।
हजुर हजुर,
सबैलाई स्वागत छ गौतम सरको तर्फबाट है गौतम सर?
एकदम।
अनि हामी यहाँ पुगिरहेका छौँ।
स्वागत। अब सिक्लेसमा पनि हाम्रो स्वागत हुँदैछ।
हुँदैछ। ल साथीहरू हेर्नु यतापट्टि, साथीहरू कहाँ कहाँ जाने भनेर हेर्दै हुनुहुन्छ। ल हेर्नु त, हेर्नु त, ल हेर्नुहोस्, डिसाइड गर्दै हुनुहुन्छ। माथि कुमारीमा जाने, कुमारी। कारण चाहिँ हाम्रो नारायण सर कुमार भएर है कुमारीमा जाने भन्नुको यो नारायण सर हुन्छ है।
हाई, कपुचे जाने बाटो।
ल ल सर सर सर, ल हेर्नु है, ल हेर्नु है। ओ ल ल ल ल ल, हामी हिँड्दैछौँ अब होटल खोज्नको लागि यो सिक्लेस भन्ने ठाउँमा।
होटलभन्दा
थकै लागिरहेको छ। ओहो हो, त्यहाँ हेर्नुहोस् त, हेर्नुहोस् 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 हेर्नुहोस्, सिक्लेस है। ओ सेट, बाटो दामी छ, दामी छ, दामी छ, दामी छ, दामी छ। सिक्लेस, ल पढ्नुहोस् एकचोटि। यो गाउँ हो सिक्लेस गाउँ, कास्कीको प्रसिद्ध सिक्लेस गाउँ। सबैलाई स्वागत छ। म त आएँ, हजुरहरू आउनुभयो कि आउनु भएन? आउनुहोस् है। यो घर हो, यो चाहिँ खलान, तल चाहिँ माथि भाँडा माझ्ने ठाउँ। ल हामी सिक्लेस जाँदैछौँ, हिँड्दैछौँ। अहिले हामी सिक्लेसबाट चाहिँ कपुचे लेकतर्फ जाने प्रक्रियामा छौँ। हामी हिँड्न लागिरहेछौँ। हाम्रो 6 जनाको टिम। बाटो राम्रै छ रहेछ अहिलेसम्म त, लगभग आधा घन्टा हिँड्ने होला। यस्तो भ्यू छ, 360 भ्यूबाट, 360 डिग्री कोणबाट देखाउँदैछु। हस्, धन्यवाद। ल, अब सिक्लेसबाट पछि एक घन्टा जति हिँडिसकेपछि हामी कपुचेतिर जाँदैछौँ। बिचमा यो ट्रेलिङ लालीगुराँसको फुल पनि हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् लालीगुराँस टिप्न सकिएन, माथि चाहिँ देखियो है। अब यो गएर ऊ त्यो पहाडबाट यसरी चाहिँ त्यो पहाडतिर हुँदै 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 जाने हो। ए भन्न सजिलो छ ट्रेकिङ, तर गर्न गाह्रो छ। कति साथीहरू बाटामा पछाडि पछाडि हुनुहुन्छ। खुट्टा दुख्न लागिसकेको छ बानी। म अहिले कपुचे जाने तर्खरमा जङ्गलको बिचमा छु साथीहरू। यो बाटो छ पछाडिको, यो मेरो ब्याकग्राउन्डको बाटो छ नि, ओह्रालो छ अहिले, कहिले उकालो कहिले ओह्रालो। ट्रेकिङ भन्न सजिलो साथी हो, गर्न गाह्रो है। तर ट्रेकिङबाट फर्किसकेपछिको आनन्द चाहिँ स्वर्गीय आनन्द मिल्नेछ। त्यो मैले तिलिचो जाँदा पनि अनुभव गरेको कुरा हो, एबिसी जाँदा पनि त्यस्तै अनुभव गरेँ, गोसाइकुण्ड जाँदा पनि त्यस्तै अनुभव गरेँ। अब यो पुल म तर्दैछु, यो पुल तरेर टक्क अर्को डाँडातिर जाने। हस्, धन्यवाद। ल, आज हामी कपुचेतिर लाग्दैछौँ। यो बाटो रहेछ, साथीहरू आउँदै हुनुहुन्छ। ल आउनु साथी, आउनुहोस्। ल, म अगाडि अगाडि थिएँ। ल गौतम सर, हजुरलाई कस्तो फिलिङ भइरहेको भन्नु त?
रमाइलो लागिराखेको छ।
ए ल ल ल, इन्जोय गर्नुहोस् सर। ल
इन्जोय गर्दै हिँड्दै
ल ल जानुहोस् सर। Okay good. ल कमल सर आइपुग्नु भयो। कमल सर, कस्तो फिलिङ भइरहेको छ? फिलिङ बताउनुहोस् त।
मलाई एकदम नसोचेको, म त कपुचे एकदम जाडो छ भनेर पुरै जाडोको कपडा हालेर लाग्यो, भेस्ट लाएर हिँड्नु पर्ने अवस्था
ल ल ल ल ल ल, ठिक छ सर, ल धन्यवाद। ढुन्डी सर, ल हजुरको अनुभव भन्नु सर।
गजब भइरह, थकाइ लागिरह, first time experience.
Good good.
पहिला पसल भइन्जेल हिँड्ने समय भएन, त्यसपछि बिरामी भइयो, हिँड्न सकिएन। फर्स्ट टाइम ट्राई गरिरहेको छु, हेरौँ।
ल हेरौँ। पुगिन्छ पुगिन्छ पुगिन्छ।
माथि उकालोमा पुग्न सकिन्छ कि सकिन्न?
ल आइपी सर, ल भन्नुहोस् त।
हजुर, एकदम एक्स्ट्रा क्लासको अनुभव भइरहेको सुपर्ब।
कस्तो फिलिङ? ल ल ल ल ल, ओके गुड गुड गुड। ल ल ल, ठिक छ सर। ल ल नारायण सर हाम्रो, ल भन्नुहोस् न नारायण सर।
दामी ट्रेकिङ।
कार्डियो मजाले भएको छ।
हो,
ओभरअल
बास त्यति भएपछि भयो क्या हामीलाई। ल ल ल, ओके गुड। ल साथी हो, अब हामी पनि, म पनि लाग्दैछु है। मेरो पनि फिलिङ भनेको एकदम पुरा इन्जोय गरिरहेको छु म पनि। हेर्नुहोस्, अब यो एउटा एक्सर्साइज पनि हो होइन, आनन्द छ। म अझै माथि कपुचे पुगेपछि देखाउँछु हजुरलाई। हस्, अहिलेलाई यति नै। बाटो यस्तो छ, हेर्नुहोस् है। हामी जाँदैछौँ तल हाइड्रो पावरतिर जाने बाटो। कुन हाइड्रो पावर थाहा छैन, तर मैले यतातिर देखाउँदैछु बाटो। हामी कपुचे जाँदैछौँ। भिड छ, छाँगाचुर भिड, तर ट्रेल राम्रै रहेछ। साथीहरू उहाँ पुग्न गौतम सर एकछिन सञ्चित शक्ति सञ्चय गर्न लागिरहनु भएको छ। हेर्नुहोस् त, यो बाटो टुप्पामा हो, त्यहाँ पुग्नु पर्दो रहेछ। अब ठिक छ है, बाटो देखाउँदैछु। अहिले चाहिँ कपुचे कतिखेर पुगेला थाहा छैन। छङ्गासुर भिड। जाम ट्रेकिङ भन्न सजिलो छ, अब ट्रेकिङ गरेर यसरी बस्नुपर्छ। यी अब बिचमा थकै मारेर उतापट्टि साथीहरू आउँदै हुनुहुन्छ। ओ माथिबाट झर्दै झर्दै हेर्दै हुनुहुन्छ, माथिबाट हेर्नुहोस्। अनि म यहाँ आएर एकछिन थकै मारेर बसिरहेको छु। Thank you for watching.
जङ्गलको बाँस छ।
ल हेर्नुहोस्, यो हामी अहिले जाँदैछौँ कपुचे। कपुचेमा यस्तो बाटो हुँदै जानु पर्दो रहेछ। यता गौतम सर हुनुहुन्छ। सर बाटो ठिक छ नि है? उता अगाडि गइसक्नु छ कमल सर, नारायण सर, यता आइपी सर।
एकदम अहिले त एकदम ठिक छ।
यति यसलाई हेर्नुहोस्, गर्मी भएर ढुन्डी सर बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। उहाँको पहिलो ट्रेकिङको लामो ट्रेकिङ उहाँको इन्जोय गरिरहनु छ होइन ढुन्डी सर?
एकदमै।
ल सर ल, ओके, गजब छ।
गजब भइरहेछ।
ल ल हेर्नुहोस्, यस्तो बाटो हुँदै जानुपर्छ। शरीर छैन तर पनि आनन्द आइरहेछ सबैलाई। थकै लाएर लास्ट थकै लाग्यो। लगभग 3-4 घन्टा हिँडिसकेको छ जङ्गलको बिचबाट। अब अझै लाग्छ 2-3 घन्टा। ओहो, कहिले पुग्ने होला कपुचे? हुन त त्यहाँ पुगी स्वर्गीय आनन्द त मिल्ला। ठिक छ, अगाडि साथीहरू गइसक्नु भएको छ। ओ साथीहरू हेर्नुहोस्, अगाडि साथी गइसक्नु भएको छ, म पछाडि पछाडि भिडियो कैद गर्दैछु। हेर्नुहोस् त बाटो डेन्जर छ। यहाँ भर्खर भर्खर बनाएर छ, भर्खर भर्खर पछाडि ब्याकग्राउन्डमा भर्खर भर्खर बनाएको बाटो छ। ल ल ल ल ल ल ल हेर्नुहोस्, यस्तो छ अवस्था। हस्, धन्यवाद। ल हेर्नुहोस् है गाइजहरू, यात्राको क्रममा ल हेर्नु, अब यहाँ पानी छैन, पानी प्यास लाग्यो, म पानी भर्दैछु। यस्तो यसरी नै पानी खानुपर्छ। यो मूलको पानी हो, यो एकदम मिनरल बढी छ। अनि यसले चाहिँ अब पचाउन नि गाह्रो गाह्रो पर्छ, तै पनि खान पऱ्यो, पचाउला शरीरले। आज धेरै हिँडेको छ। हस्, धन्यवाद।
चारसम्म लाग्छ, धेरै नहोला।
ठाडै उकालो रहेछ, त्यहाँबाट आएको ए त्यो पनि तल नि छ, साथीहरू त्यहाँ आउँदै हुनुहुन्छ। फेरि यतापट्टि पनि ठाडै उकालो छ, ए यस्तो छ ए। ल हेर्नुहोस्, कुपुचे कुपुचे भन्दै हुनुहुन्छ नि, देख्नुपर्छ यस्तो उकालो, यस्तो उकालो पार गरेर आउनुपर्छ। सजिलो छैन हो, सजिलो छैन।
ओ माथि हो त आउँदा पानी।
माथि यस्तो बाटो छ, बाटोको अवस्था यताबाट फेरि तल हो। यो ट्रेकिङ रुट हो। ल हेर्नु है, ओहो कहाँ खुट्टा राख्ने थाहा छैन। जाँदैछौँ हामी कपुचे लेक। आइ तेरिका, खुट्टा कहाँ राख्ने, बाटै छैन। यस्तो बाटो हो यो बाटो, कहाँ राख्ने खुट्टा? ल हेर्नु, ओहो म देखाउँछु है अर्कोतिर फर्काएर। ल हेर्नु है यो, ओहो ल ल ल हेर्नुहोस् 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 हेर्नुहोस्, ल हेर्नुहोस्। अब आउँदै हुनुहुन्छ भने विचार गर्नु होला यस्तो बाटोमा। यहाँ अब जाँदैछु। यही हो सर, यही हो। ल तल सर हुनुहुन्छ है, आउनु आउनु आउनु, ढुक्करै आउनु, बिस्तारै आउनु है। यही बाटो हो। यहाँ हामीलाई इसाराको लागि बोरा राखिदिएको छ। यो हाइड्रो पावर तलपट्टि हामी यसरी माथि माथि हिँड्दैछौँ। छङ्गासुर भिड छ। ल हेर्नुहोस्, यो डाँडो कट्न छ। आउँदा सिक्लेसमा आउँदाखेरि बाटो अफरोड हिलो हिलोमा बाइक दबेर बल्ल बल्ल ल्याएको थिएँ, यस्तो छैन होला भनेको त। ल यहाँ पनि बरु योभन्दा त एबिसी नै ठिक रहेछ। ल हेर्नुहोस् त, बिहान नास्ता गरेदेखि खाएको छैन, सिधै उकालो। ल ल हेर्नुहोस्, उहाँ नसकेर बसिरहनु छ।
ढुन्डी सर त तल नै हुन्छ अझै। ऊ उहाँलाई हेर्नुहोस्। अब यस्तो ठाउँबाट गएर हामी सिक्लेस हेर्दैछौँ। कस्तो होला सिक्लेस, विचार गर्नुहोस्। हुन त म भिडियो त हाल्छु हाल्न त। अब लगभग 5.5 घन्टा 6 घन्टा हिँडेर हुगु भन्ने सिक्लेसको हुगु भन्ने ठाउँमा आइपुगेका छौँ। साथीहरू पहिले आएर खाजा खाइसक्नु थियो, खाइसक्नु भयो रहेछ। अब उता ढुन्डी सर र गौतम सर र म पछाडि पछाडि आउँदैछौँ। यस्तो अवस्था छ। आज धेरै दुःख गरेर कपुचे लेक आइपुगेको छु, कपुचे ग्लेसियर। आज म कपुचे लेक आइरहेको छु। यो कपुचे ग्लेसियरमा स्वर्गीय आनन्द मिलिरहेको छ। यो कटेज साइला कटेज हो। आनन्दले आज यो ठाउँमा, हिजो भनौँ न, हिजो यो ठाउँमा बसियो। राम्रो रहेछ, सानो सानो घर भए पनि सुविधा सम्पन्न रहेछ। आनन्दले सुतियो। यसको नजिकै छ कपुचे, हो त्यही त हो कपुचे, ऊ नजिकै छ। हिमालको फेदीमा टक्क लाएर यता हिमाल छ। ए सबै अन्नपूर्ण।
सर यति लामो छ भनेर होइन, हामी ट्रेकिङ भन्ने कल्पनै गरेन नि। 2-3 घन्टा हिँड्ने हो, एकछिन दाना आउँछ भन्ने मात्रै सोचियो।
यस्तो अप्ठ्यारो छ भन्ने थाहै भएन।
हजुर यता जाने हो
त अप्ठ्यारा फुल्या फुल राम्रो हुन्छ।
आइदिनु न भन्ने कुरो आइसकेपछि किन यहाँ पुगेन भन्ने थाहा त्यो कुनो हामी देखेन किन भन्छ, यो कुनो कता छ चाहिँ हेरौँ न।
पछाडि आउनु
कुपुचे ताल
4K 60 FPS को भिडियो
2 दिन लगाएर पोखराबाट कुपुचे आइपुगेका छौँ। यो कुपुचे भनेको चाहिँ
ठिक्क टल्किहाल्यो कि यता आउँदाखेरि त 8-9 बजी पऱ्यो, यता आउँदाखेरि
एकदम तल्लो अल्टिच्युडमा रहेको ग्लेसियर हो। लगभग 2500 मिटरतिर रहेको छ।
देखिन्छ। कश्मीर
यता झरेको पनि दामी रहेछ,
यो मादी नदीको उद्गम स्थल राम्रो छ, सुन्दर छ।